बाटो चाहिँ जोखिममा परेकोले यहाँनिर अहिले धमाधम जे यसरी डोजर लगाएर चाहिँ यसरी खोला फर्काइने काम भइरहेको छ र यहाँ श्रमदाताहरू पनि थुप्रैजना हुनुहुन्छ। श्रमदान गरिरहनु भएको छ स्थानीय बासिन्दाहरू। यो साँच्चै भन्नुपर्दा अत्यन्त दुःखद भन्नुपर्छ। यति ठुलो न ठुलो बाढी आइरहेको छ यतिखेर सर्दुको र यो बगरमा ढुङ्गा बोकेर सम्भवतः मलाई लाग्छ यहाँ के के गर्ने भन्ने बारेमा म यहाँ हाम्रो सन्तोष लिम्बू दाससँग म कुराकानी गर्ने नै छु। एमरजेन्सी श्रमदान यो
एमरजेन्सी हो आज। शनिबार त हामीले गरिरहेछौँ, तर शनिबारलाई क्यान्सल गरेर आज त्यो शनिबारको साटो आजै गर्ने, यो समस्या भएर आज एमरजेन्सी तरिकाले त्यो शनिबारको साटो आजै गर्ने भनेर सम्पूर्णलाई हामीले बिहानैदेखि यसरी हामी लगाइरहेछौँ। जहाँ जहाँ चाहिँ जोखिम हुन्छ त्यहाँ त्यहाँ जोखिमको पहिचान गर्दै हामीले जाली पनि लाउँदै जान्छौँ, पटान पनि नियन्त्रण गर्दै र बस्ती पनि जोगाउँदै यो सडक खण्ड पनि जोगाउँदै अगाडि बढ्छौँ। जसको कारणले यो भित्ता पनि नभत्कियोस्, अब यता हाम्रो बस्ती प्लस चाहिँ सडक खण्ड नभत्कियोस्, बिचको बाटो वे पत्ता लगाएर हामी बिचमा कुदाउने हो। यो नेचुरल्ली चाहिँ उनीहरूले यो सर्दुको नाम आफै सर्ने गर्छ, यो सर्दु सर्छ, यता सर्यो, अब अहिले यता सरिरहेको छ, एकछिनमा यता सर्छ, त्यसले गर्दा बिचको वेमा हामीले कुदाउने।
सर्दु भनेको नै सर्ने। यसरी श्रमदान जारी छ, आफ्नो बस्ती जोगाउन, आफ्नो चाहिँ गाउँघरमा आउने यो बाढीबाट जोगिनका लागि, जोगाउनका लागि यसरी उहाँहरू खटिरहनु भएको छ। आज सयौँ मानिसहरू यसरी श्रमदान गरिरहनु भएको छ। निकै लामो श्रमदानपछि बनेको यो नगरकोटको यो सडक जुन चाहिँ मेयर उपमेयर दुवैजनाले साथ सहयोग गर्नुभएको थियो र अत्यन्त तीव्र गतिमा काम भएर श्रमदानबाटै बनेको यो सडक आज फेरि जोखिममा परेको छ र यसरी खोला फर्काउने प्रयास भइरहेको छ। सर्दु भयङ्कर उर्लेर आइरहेको छ र अहिले थोरै यहाँ खनिएको छ केही मिटर र कोकाहाबाट ल्याएको खानेपानीको पाइपलाइनमा पनि जुन पाइप टाँगिएको ह्याङ्गिङ गरिएको खम्बा छ त्यो पनि अहिले जोखिममा परेको छ।
लागि आफ्नो ठाउँको लागि लाग्नै पर्यो नि, किनकि अब यहाँ धेरैजना आफ्नै होइन आफ्नै एरिया मात्रै सुरक्षित होस् भन्ने चाहना भएकोहरू भएको कारणले कतिपल्ट चाहिँ यो बस्तीहरू कतिजना बगेर गइरहेछ होइन, त्यसको बेमतलब गरिरहेको हुन्थ्यो। अनि त्यो कारणले गर्दा अहिले सामाजिक हिसाबमा सामाजिक भावना, सामाजिक भाव राखेर हामी अहिले चाहिँ सबैजनालाई त्यही रूपमा जुन हाम्रो मेयर साहबले जुन अभियानद्वारा विकासको कामहरू गर्नुभयो, एउटा उदाहरण दिनुभयो, त्यही उहाँकै अनुसरण गर्दै आज हामीले पनि हाम्रो ठाउँलाई चाहिँ बनाउन सकिने रहेछ। जसरी उहाँले श्रमदानद्वारा विभिन्न विकासहरू गर्न सक्नुभयो नि, त्यसरी नै हामीले पनि गऱ्यौँ भने सक्ने रहेछौँ भन्ने उहाँकै अनुसरण गर्दै आज हामी लागि परेका छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ मेरो पछाडि देखिरहनु भएको छ अहिले एउटा जेसिबी डोजर चलिरहेको छ र यतिखेर धरानको यो क्षेत्र सर्दु क्षेत्र हो यो र यो सर्दु क्षेत्रमा यतिखेर चाहिँ बाढीको कहर छ र यो क्रममा चाहिँ अहिले म यो मा छु यतिखेर र यहाँले देखिरहनु भएको छ यो नगरकोटमा चाहिँ अहिले यहाँनिर चाहिँ बाढी यतातिर जुन एउटा बाटो बनेको छ, यो श्रमदानबाट बनेको बाटो, यो बाटो चाहिँ जोखिममा परेकोले यहाँनिर अहिले धमाधम जे यसरी डोजर लगाएर चाहिँ यसरी खोला फर्काइने काम भइरहेको छ र यहाँ श्रमदाताहरू पनि थुप्रैजना हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्ने नै छु। यहाँ देखिरहनु भएको छ यस्तो ढुङ्गाहरू निकालिँदै यो ग्याबिन मासतिर भत्किने सम्भावना भएकोले चाहिँ यो यसरी नगरको डोजर आएको छ। नगरले डोजर पठाएर यसरी काम गरिरहेको छ दर्शक महानुभाव। यतातिर लाइनबद्ध रूपमा चाहिँ उहाँहरू अहिले यहाँ ढुङ्गा बोकिरहनु भएको छ, यहाँ ढुङ्गा निकाल्दै हुनुहुन्छ। म यतातिर लिएर जाँदैछु दर्शक महानुभाव। अत्यन्त जोखिम छ यतिखेर सर्दुको बाढीको। र यहाँ हेर्नुहोस् त बगरैभरि यतिखेर श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ स्थानीय बासिन्दाहरू। यो साँच्चै भन्नुपर्दा अत्यन्त दुःखद भन्नुपर्छ। यति ठुलो न ठुलो बाढी आइरहेको छ यतिखेर सर्दुको र यो बाढीले गर्दाखेरि चाहिँ कस्तो छ भने यहाँनिरको बस्तीलाई कटान गर्ने र बाँध डाँडामा कटान गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँबाट रेलवे हुँदै चाहिँ बाढी जाने सम्भावना देखिन्छ। अत्यन्त यहाँहरूको उहाँहरूको जुन जोस छ खोला यताबाट कुदेको रहेछ र यहाँ ग्याबिन वाल यहाँ मासतिर अझै कटान सुरु गरिरहेको छ र यो खोलालाई निकै ठुलो नै कटान गर्ने अवस्था देखिन्छ यहाँले देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा चाहिँ कटानले ठुलो एउटा जोखिम निम्त्याउने अवस्था भएकोले चाहिँ स्थानीय बासिन्दाहरू यसरी स्वतस्फूर्त रूपमा जागिरहनु भएको छ। उहाँहरू यसरी जुन अहिले ढुङ्गा बोकिरहनु भएको छ र यो बगरमा ढुङ्गा बोकेर सम्भवतः मलाई लाग्छ यहाँ के के गर्ने भन्ने बारेमा म यहाँ हाम्रो सन्तोष लिम्बू दाससँग म कुराकानी गर्ने नै छु। के रहेछ त यहाँ के भएको छ भन्ने बारेमा। यति ठुलो बाढी देखिरहनु भएको छ खोलामा, अचम्मै लाग्ने गरी बाढी आइरहेको छ। हुन त यतिखेर बर्खायाम पनि हो, सिजन पनि हो बाढीको, र यो क्रममा चाहिँ हाम्रो सन्तोष दाई आउँदै हुनुहुन्छ। सन्तोष दाई नमस्कार। दाजु, खास के भएको यहाँ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ यो यहाँ पकुवाको चाहिँ यो पाइप छ नि, कोकाको, सरी कोकाको पाइप छ नि, हो त्यो पाइपको चाहिँ पिलरै हानिरहेको छ नि त, ती अलि यताबाट देखिन्छ, यता त्यो चाहिँ हानिरहेछ।
कोकाको हजुर,
त्यसलाई जोगाउँदै यो हामीले बानडाँडा र चाहिँ नगरकोट सडक खण्डलाई पनि जोगाउँदै यो हामीले अचानक यो एमरजेन्सी डोजर पनि बोलाएर नगरपालिकाबाट, नगरको डोजर हो, अहिले त्यहाँ मेयर साहबले नै पठाउनु भएको, उहाँले बिहानै फोन गर्नुभयो थियो, बिहानै आउँछु भन्नुभयो।
यो नगरकै गाडी हो
बिहान त फेरि श्रमदान हाम्रो चाहिँ हुँदैन, अब दिउँसो 10 बजी आउनु भन्दाखेरि अब म डोजर चाहिँ पठाउँछु, भ्यायो भने मै आउँछु भन्नुभएको छ, भएछ भयो भने अहिले आउँछु पनि भन्नुभएको छ। अनि यो डोजर पनि भयो र डोजर नगरपालिकाकै भयो र त्यसै गर्दा यो पाइपको पोल पनि जोगाउने र यो सडक खण्ड जोगाउनको लागि एमरजेन्सी यो हामी श्रमदानमा जुटेका छौँ। यो नगरकोट, बानडाँडा र विष्णु चोकका पनि छन्, यो भित्ताका साथीहरू पनि छन्।
एमर्जेन्सी। हजुर,
म्याक्सिमम् चाहिँ हामी नगरकोटका छौँ।
भनेपछि एमर्जेन्सी श्रमदान यो
एमरजेन्सी हो आज। शनिबार त हामीले गरिरहेछौँ, तर शनिबारलाई क्यान्सल गरेर आज त्यो शनिबारको साटो आजै गर्ने, यो समस्या भएर आज एमरजेन्सी तरिकाले त्यो शनिबारको साटो आजै गर्ने भनेर सम्पूर्णलाई हामीले बिहानैदेखि यसरी हामी लगाइरहेछौँ।
धरानमा यो 11 नम्बर वडाको यो नगरकोट अत्यन्त जोखिममा पर्यो है बाढीको यो।
र बाढीको जोखिममा पनि पर्यो र नगरकोट साथसाथै अब यो बानडाँडाको यो एरिया सडक चाहिँ हाम्रो जोखिममा पर्यो र यो
हजुर, जुन हिजो अस्ति यहाँले श्रमदान गरेर बनाउनु भयो
हो यो भर्खर बनाएको यो जोखिममा पर्यो।
यो जोखिममा पर्यो।
हजुर,
भनेपछि जस्तै यो अहिलेको जुन नगरकोट क्षेत्रमा कति बासिन्दा हुनुहुन्छ तपाईँहरू?
हामी 114 घर
114 घरधुरी हुनुहुन्छ। 114 घरधुरीलाई समस्या पर्यो।
समस्या भयो र चाहिँ थप चाहिँ यता तल गर्दा 130 40 घरलाई नै समस्या पर्यो, यहाँ तलसम्म छ नि त।
हजुर, भनेपछि अब के गर्ने त दाइ?
हो,
अब यो चाहिँ एउटा यहाँ ग्याबिन पनि भत्किन आँटेको रहेछ, यो ढुङ्गा सङ्कलन गरिरहनु भएको छ, अब यो के गर्ने त यहाँ?
यो ढुङ्गा सङ्कलन गरेर हामीसँग चाहिँ 5, 10, 10, 12 थान जाली छ आज, र जाली पनि हामीले सिँचाइ डिभिजन कार्यालय इनरुवाबाट पनि मगाएका छौँ र विविध नगरपालिकामा पनि र चाहिँ वडामा पनि मगाएका छौँ थप जालीहरू। र जाली मात्र भयो भने हामी यो अब हामी 130 देखि 150 को सङ्ख्यामा हामी यहाँनिर अहिले खटिरहेका छौँ। हो, यसले चाहिँ अब यो ढुङ्गा कलेक्सन गरेर हामीले यो डोजरले फाउन्डेसन खनिदिन्छ अनि यो दुई तिन ठाउँ ठाउँमा हामी जाली लाउने, अब
यो ठाउँमा अब जाली लाउने तयारी।
जाली लाउने तयारी।
अब सन्तोष दाई, यो खासमा चाहिँ यो मासतिर जुन एउटा माथिको यो साकेला थान बनेकोदेखि अलिक मासतिर पनि ठुलो कटान भएको रहेछ होइन, त्यहाँबाट बाढी आयो भने त नगरकोट पनि बानडाँडा पनि जोखिममा पर्ने भयो नि।
हो, ठ्याक्कै त्यो तपाईँले एकदम सही कुरा उठाउनु भएको छ। त्यसको लागि हामीले जाली मगाएका छौँ सिँचाइ डिभिजन कार्यालय इनरुवामा। उहाँहरूले हामीलाई 50-60 थान जालीको लागि हामीले निवेदन दिएको छौँ, उहाँहरूले दिन्छौँ भन्नुभएको छ। त्यो आउने बित्तिकै हामी त्यहाँ पनि लगाइहाल्छौँ। जहाँ जहाँ चाहिँ जोखिम हुन्छ त्यहाँ त्यहाँ जोखिमको पहिचान गर्दै हामीले जाली पनि लाउँदै जान्छौँ, कटान पनि नियन्त्रण गर्दै र बस्ती पनि जोगाउँदै यो सडक खण्ड पनि जोगाउँदै अगाडि बढ्छौँ।
अब यो डोजरले चाहिँ के खोला यतातिर होइन उतातिर फर्काउने हो
होइन होइन, त्यसो पनि होइन, यतातिर फर्काउने भन्दा यता भित्तामा फेरि असर गर्छ, सेन्टरमा
भनेपछि अब यो एउटा क्यानलिङ गरिँदैछ,
क्यानलिङ गर्छ, सेन्टरमा यो सेन्टरमा बगोस्, जसको कारणले यो भित्ता पनि नभत्कियोस्। अब यता हाम्रो बस्ती प्लस चाहिँ सडक खण्ड नभत्कियोस्, बिचको बाटो वे पत्ता लगाएर हामी बिचमा कुदाउने हो। यो नेचुरल्ली चाहिँ उनीहरूले यो सर्दुको नाम आफै सर्ने गर्छ, यो सर्दु सर्छ, यता सर्यो, अब अहिले यता सरिरहेको छ, एकछिनमा यता सर्छ, त्यसले गर्दा बिचको वेमा हामीले कुदाउने
सर्दु भनेको नै सर्ने। यो चाहिँ आज दिनभरि लाग्छ यो डोजर।
लाग्छ। अब कति लाग्छ त्यो हामीले 2-3 घन्टाको लागि भनेको छ। अब जति लाग्छ मैले अब हाम्रो मेयर साम्पाङलाई चाहिँ के भनेको छु भने हामीलाई यहाँनिर आवश्यकता अनुसार चाहिँ तपाईँले गरिदिनु पर्ने छ। तपाईँ पनि आफै आउनुहुन्छ, यहाँनिर 100-150 जनाको श्रमदान चलिरहेको छ, तपाईँ आफै आएर एकपल्ट हेरिदिनुहोस्। यो चाहिँ भाइले भन्नुभयो जस्तै यो चाहिँ पकुवाको होइन, कोका, सरी कोकाको चाहिँ यो पाइप छ नि, यो पाइपमा तपाईँहरूको श्रमदानबाट यो चाहिँ जुटेको, तपाईँको पानीको अभियान अन्तर्गत जुटेको यो जोखिममा छ, एकपल्ट तपाईँ आइदिनु पऱ्यो।
कोका
एकपल्ट जो चाहिँ तपाईँ आइदिनु पर्यो भन्ने कुरा भयो, माथि जानुपर्ने
भनेपछि त अहिले त यो खोला नै कट्न नसकिने पो रहेछ त है,
होइन, गाह्रो छ, गाह्रो छ। त्यहाँबाट यस्तो
सिधा बिचबाट कटाउने गरी। अब सन्तोष दाई, यहाँहरूको यो नगरकोट जोखिममा पर्यो, कुन कुन क्षेत्र यो जोखिममा पर्यो अहिले चाहिँ?
नगरकोट, बान्डारा र उपापा भनिसकेको छ, भनिसकेको छ। नगरकोट, बान्डारा र चाहिँ यो तल्लो क्षेत्र, विशेष नगरकोट र बान्डारै भनौँ न, नगरकोट र बान्डारा।
त्यो बान्डाडामा यदि बाहिर भए खोलाले कटान गरेर उतातिर पूर्वतिर पस्यो भने त तपाईँको त रेलवे मङ्गलबारे सबै गयो नि त।
होइन, त्यो त सबै गयो, त्यो त जोखिम छ। तर त्यसलाई नै अहिले हामीले यो त सयौँको सङ्ख्यामा यहाँ लामबद्ध भएछ, त्यो जोखिम कटाउने भन्ने हो नि त। मैले भनिसकेको छु क्या माथि।
आज कति श्रमदाता हुनुहुन्छ त?
अब हामी अहिले मोटामोटी 100-150 जना छौँ हामी, 150।
हस् दाइ, म फेरि कुरा गर्छु। हाम्रो सन्तोष लिम्बू दाई यहाँ हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गरेँ। दर्शक महानुभाव, देखिरहनु भएको यसरी श्रमदान जारी छ, आफ्नो बस्ती जोगाउन, आफ्नो चाहिँ गाउँघरमा आउने यो बाढीबाट जोगिनका लागि, जोगाउनका लागि यसरी उहाँहरू खटिरहनु भएको छ। आज सयौँ मानिसहरू यसरी श्रमदान गरिरहनु भएको छ। हुन त धरान श्रमदानले निकै अगाडि बढिरहेको हो, श्रमदानबाट नै काम भइरहेको हो, यहाँहरूलाई अवगत गराउन चाहेँ। तर पनि चाहिँ यसरी चाहिँ यो एमरजेन्सी श्रमदान आज धरानको यो नगरकोट भन्नुपर्छ यसलाई, उतातिर पूर्वमा बगरकोट, यहाँ नगरकोट भनेर भनिँदो रहेछ। यो नगरकोट क्षेत्रमा आज एमरजेन्सी श्रमदान भएको छ र यो श्रमदानमा यसरी ढुङ्गा बोकिरहनु भएको छ। यो ढुङ्गाबाट ग्याबिन जाली लाउँदै हुनुहुन्छ उहाँहरूले र अत्यन्त यो जोखिम आइपरेको छ दर्शक महानुभाव, अत्यन्त यो समस्या आइपरेको छ र यसबारेमा नगरले डोजर पठाइदिएर अहिले यहाँ बाटोलाई, यो खोलालाई च्यानलिङ गर्ने काम पनि भइरहेको छ भने अर्को कुरा चाहिँ यहाँ देखिरहनु भएको छ, यो लगभग लगभग यो खोला तर्न सक्ने अवस्था छैन आज। यो हेर्दाखेरि यति विशाल खोला छ र योसँग यसरी 11 नम्बर वडावासीहरू यसरी श्रमदानमा जुटिरहनु भएको छ। यो श्रमदानमा उहाँहरूको यो जुटाई एउटा आफ्नो बस्ती जोगाउने एउटा अभियानमा जुटिरहनु भएको छ, सङ्घर्ष गर्नुपर्छ। यसरी यहाँले देखिरहनु भएको छ, यो ढुङ्गा बोकेर यसरी यहाँ ढुङ्गा निकालिएको रहेछ खोलाबाट र यो खोलाबाट निकालेको ढुङ्गा यसरी मानव साङ्लो मार्फत हातेमालो गरेर यसरी लगिँदैछ। यो माथि सन्तोष दाइ, यो कहाँ कहाँ लाउने हो जाली चाहिँ?
जाली अब ठ्याक्कै यो पाइपको माथितिर एउटा, अनि तलतिर एउटा, अनि यहाँ हामीले दुईवटा लगाएको छौँ नि त, यहाँ छ। अब सम्भव भयो भने यो बिचमा पनि लाउन पायो, कहाँ कहाँ अलिकति हामीलाई जरुर।
यहाँ त ठुलो खोलै कुदेछ नि त,
अनि यो अहिले हामीले यता डाइभर्ट गराएर यता गएको नि भर्खर भर्खर हो त, किनभने माथिबाट यता छिरिरहेको थियो, अहिले फर्काएको।
भर्खर फर्काउनु भयो। ए
यो चाहिँ हामीले ढुङ्गा राखेर बिस्तारै बिस्तारै सरेको सरेको गर्छ, अघि भनिहाल्यो नि।
हजुर,
अब यता थियो, अहिले यता सरिरहेको छ, हामीले अलिक डाइभर्ट गर्दाखेरि अनि यता छ। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि अब भयो भने उयो दुईवटा तलको थियो, अझ तलतिर पनि हामीले लगाइदिने कि भन्ने छ।
तल चाहिँ
यो दुईवटा जाली छ नि, दुईवटा देखेको जाली हिजो लगाएको, त्यहाँदेखि तलतिर पनि लगाइदिने कि भन्ने छ। ल अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ।
भनेपछि अब त्यो हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ। हस् दाइ, यो एमरजेन्सी श्रमदान चलिरहेको छ, यहाँले देखिरहनु भएको छ। थुप्रैजना हुनुहुन्छ दिदीबहिनीहरू।
कसले के भन्दैछ, कसरी जाने त, त्यहाँ त गाह्रो छ त। अलिक माथिबाट तर्न सकिन्छ होला। ठुलो त त्यो खाजाको लागि त्यहाँ भनेको।
यहाँले देखिरहनु भएको यो दृश्य साँच्चै भन्नुपर्दा चाहिँ एउटा कस्तो हो भने धरान को पूर्व र पश्चिम भई बग्ने सर्दु र सेउती, पश्चिममा सर्दु पूर्वमा सेउतीको कहरले सधैँ सधैँ धरानवासीहरू त्रसित, धरानको यो खोलाको तटीय क्षेत्रमा बसोबास गर्ने त्रसित हुनुपर्ने अवस्था छ। मैले भर्खरै पनि चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ, रिपोर्टिङ गरेको थिएँ धरान 17को पछिल्लो अवस्था। धरान 17मा 5वटा घर उच्च जोखिममा परेका छन्। उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामी कतिजना चाहिँ यसरी दुःख गरेर खाइ नखाइ गरेर चाहिँ यो भूमिहीन सुकुम्बासी बसोबास गर्ने ठाउँमा हामीले चाहिँ यसरी जग्गा किनेर घर बनायौँ। घर सानो टहरा बनाउँदा कहाँ हो कहाँ महलै ठहर्याएको भन्ने लाग्थ्यो, तर त्यो ठहर्याएको महल आज खोलाको बाढीले ढाल्दैछ भन्ने भएको थियो। त्यसैले चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म न नेता न स्थानीय सरकार कसैले पनि हामीलाई साथ दिनु भएन, हेर्न आउनु भएन भन्नुभएको गुनासोसहितको मैले भिडियो प्रस्तुत गरेको थिएँ। यहाँ देखिरहनु भएको छ उहाँहरू यसरी खट्दै हुनुहुन्छ।
यो साँच्चै भन्नुपर्दा यो अहिलेको। दाजु नमस्कार। हजुर नमस्कार। नमस्कार दाजु, खट्दै हुनुहुन्छ है?
खट्दै खट्नु पऱ्यो। यो खटेको होइन, गरेको चाहिँ खटेको होइन, खट्नु यस्तै हो नि त।
भनेपछि त गरेको हजुर। भनेपछि आज थुप्रैजना निस्किनु भएछ।
आज थुप्रैजना निक्लेको नि।
यो यतातिर बग्यो हिजो खोला चाहिँ कि आज?
ए होइन, हिजोदेखि बगेको, अहिले हामीले माथि थुनेको नि त माथि।
आज फर्काएको? ए अहिले थुन्नु भएको हो आज नै?
आज त अनि मिहिनेत गर्नु पऱ्यो नि,
ओहो, गाह्रो खोलाले खत्तम बनायो है।
गाह्रो छ गाह्रो।
हस्, धन्यवाद। यसरी उहाँहरू खटिरहनु भएको छ। यहाँ ढुङ्गा निकाल्दै हुनुहुन्छ उहाँहरू र यतैबाट बगेको रहेछ खोला। आमा नमस्कार।
के नानी?
खोला त यहीँबाट बगेछ यता, आज फर्काउनु भयो
यहीँबाट बगेछ, आज फर्काएको।
भनेपछि तपाईँको घर चाहिँ कता हो?
मेरो त माथि हो नगर।
भने श्रमदान गर्न आउनुभयो है। अब साथीभाइहरूलाई दुःख पर्दा आउनु पर्यो नि त होइन?
पऱ्यो, सबैलाई गर्नुपर्ने, आफूलाई पऱ्यो भने हुँदैन, गर्छौँ।
आज यति धेरै जुट्नु भएछ होइन?
सधैँभरि जुटिन्छ।
हस्। दर्शक महानुभाव, यसरी चाहिँ यहाँको स्थानीय बासिन्दा मात्रै नभएर अरू ठाउँबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ श्रमदान गर्नका लागि। यो चाहिँ एमरजेन्सी श्रमदान डे आज यहाँ यसरी भइरहेको छ। खासमा भन्नुपर्दा चाहिँ यो श्रमदानको मुख्य उद्देश्य भनेर म भन्छु यहाँहरूलाई, यो यसरी चाहिँ खोला यहीँबाट बगेको थियो, जुन चाहिँ अहिले खोला फर्काइएको छ र नगरले डोजर पठाएको छ र त्यो डोजरबाट चाहिँ अहिले खोलाको धार परिवर्तन गर्ने क्रममा रहेको म यहाँ दृश्य देखाइरहेको छु। यहाँले देखिरहनु भएको यो अब यहाँनिर चाहिँ ग्याबिन जाली लगाउने गरी तयारी भइरहेको छ। म यहाँलाई जुन खोलाको धार फर्काएको ठाउँतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, निकै लामो श्रमदानपछि बनेको यो नगरकोटको यो सडक, जुन चाहिँ मेयर उपमेयर दुवैजनाले साथ सहयोग गर्नुभएको थियो र अत्यन्त तीव्र गतिमा काम भएर श्रमदानबाटै बनेको यो सडक आज फेरि जोखिममा परेको छ। र जुन चाहिँ यहाँको नगरकोटवासीहरूको चाहिँ उहाँहरूको घर भएको यो क्षेत्र आज यसरी चाहिँ तपाईँको फेरि कटानको उच्च जोखिममा परेको छ, सर्दुको कटान। र हुन त सर्दु भनेपछि यता र उता सर्ने सरिरहने खोला भएकोले नै सर्दु भनेको भनेर भनिन्छ। र यो सर्दु खोलाको बाढीले निकै ठुलो ठाउँ ठाउँमा क्षति गरेको अवस्था छ धरानमा अहिले। र ती दृश्यहरू मेरो च्यानलमा यहाँलाई देखाइरहेको छु। र अब यहाँ फेरि खोला च्यानलिङको क्रममा छ। म यतातिर खोलातर्फ देखाउन गइरहेको छु। यो कसरी च्यानलिङ गरिन्छ म यहाँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। र यहाँनिर ग्याबिन वाल लगाइएको छ, यो ग्याबिन जाली लगाइएको छेउमै बस्ती छ। र अब त्यहाँबाट च्यानलिङ गरेर यसलाई खोला फर्काउने प्रयास भइरहेको छ। कतिको सक्सेस हुन्छ यो हेर्न बाँकी नै छ दर्शक महानुभाव। ल, र यसरी खोला फर्काउने प्रयास भइरहेको छ। सर्दु भयङ्कर उर्लेर आइरहेको छ र अहिले थोरै यहाँ खनिएको छ केही मिटर। र कोकाहाबाट ल्याएको खानेपानीको पाइपलाइनमा पनि जुन पाइप टाँगिएको ह्याङ्गिङ गरिएको खम्बा छ त्यो पनि अहिले जोखिममा परेको छ, त्यसमै पानीले हानिरहेको छ। र यतिखेर मेयर हर्क साम्पाङ पनि यो ठाउँमा आउने भन्ने कुरा भइरहेको छ। दर्शक महानुभाव, यो देखिरहनु भएको यो पाइप चाहिँ कोकाहाको खानेपानी पाइपलाइन हो र अहिले यहाँबाट विष्णु ट्याङ्कीमा पानी झरिरहेको छ। र यो पाइपलाइनको जुन पिल्लर छ बिचमा त्यसलाई पनि चाहिँ यसले असर गरिरहेको छ बाढीले भन्ने भनिएको छ। र त्यो बाढीले यसलाई असर गरेको हुनाले पनि अब यसलाई पनि जोगाउनका साथै यहाँ तल देखिरहनु भएको छ, सिधा ठोकिरहेको छ बानडाँडामा यो ठोकियो भने र यो खोला त्यहाँबाट चाहिँ बाँध भत्कायो भने यो ठुलो समस्या हुनेछ। यहाँबाट फर्काउने तयारी भइरहेको छ। खोला चाहिँ पल्लो साइडमा पनि होइन, पल्लो साइडमा गऱ्यो भने अथवा फर्काइयो भने पनि कटान हुने डर पल्लोपट्टि भन्ने भएपछि यो ओलो यो बिचमा जुन ढिस्को उठेको छ यो गेग्रानको ठाउँ छ, त्यो ठाउँ हुँदैछ खोला बिचैबाट च्यानल गरेर बगाउने भन्ने योजनाका साथ अहिले उहाँहरू लागिरहनु भएको छ। र यहाँ खानेपानीको पाइप रहेछ र यो खानेपानीको पाइप लाइन यहाँ अहिले अब चुटिएको छ, फेरि यहाँनिर देखिरहनु भएको छ। र यो पाइपलाइन अहिले यसरी छुट्टिएको अवस्था छ दर्शक महानुभाव। ल हेर्नुहोस् है, यसरी खोलालाई कटाउने प्रयास भइरहेको म यहाँलाई देखाइरहेको छु। हामीलाई अन्तिमसम्म हेर्नुहोला। धरानमा सर्दु र सेउतीको कहर, यो विशेष गरेर चाहिँ अलिक बढी क्षति चाहिँ सर्दुले गरेको अवस्था छ दर्शक महानुभाव। सर्दु खोलाको यो बाढीले धरान 17मा निकै ठुलो जोखिम निम्त्याएको छ र त्यो सँगसँगै अहिले 11 नम्बर वडामा पनि निकै ठुलो क्षति पुर्याएको छ र अहिले यहाँ उहाँहरू अत्यन्त सक्रिय भएर काम गरिरहनु भएको छ। यसलाई संरक्षण गर्नका लागि, बस्ती संरक्षण गर्नका लागि लागिरहनु भएको छ। यो क्रममा यतिखेर हाम्रो शशि बहिनी हुनुहुन्छ। शशि, नमस्कार।
हजुर नमस्कार। यहाँनिर बाढीभित्र यता बस्तीतिर छिर्न लागेर बाटोहरूलाई अलिक असर गर्न खोजेको हुनाले चाहिँ सबैजना मिलेर
कति दिन श्रमदान गर्नुभयो यो बाटोको लागि,
यो अहिलेसम्म चाहिँ हाम्रो 8-9 दिन भइसक्यो कन्टिन्यू हजुर, यो सडककै लागि भनेर अझै खट्नुपर्ने छ नि, अब धेरै छ।
यो सडकको लागि? भनेपछि यसले चाहिँ यतातिर नै कटान गर्ने भयो, बस्ती जोखिम हुने भयो।
हजुर हजुर, बस्ती र अनि बाटो जोगिने भयो। हजुर,
भनेपछि अब यसलाई चाहिँ अब खोला फर्काइँदैछ।
खोला फर्काइनेछ।
सक्रिय आउनु
अब सक्रिय रूपमा आफ्नो टोलको लागि, आफ्नो ठाउँको लागि लाग्नै पर्यो नि, किनकि अब यहाँ धेरैजना आफ्नै होइन आफ्नै एरिया मात्रै सुरक्षित होस् भन्ने चाहना भएकोहरू भएको कारणले कतिपल्ट चाहिँ यो बस्तीहरू कतिजना बगेर गइरहेछ होइन, त्यसको बेमतलब गरिरहेको हुन्थ्यो। अनि त्यो कारणले गर्दा अहिले सामाजिक हिसाबमा सामाजिक भावना, सामाजिक भाव राखेर हामी अहिले चाहिँ सबैजनालाई त्यही रूपमा जुन हाम्रो मेयर साहबले जुन अभियानद्वारा विकासको कामहरू गर्नुभयो, एउटा उदाहरण दिनुभयो, त्यही उहाँकै अनुसरण गर्दै आज हामीले पनि हाम्रो ठाउँलाई चाहिँ बनाउन सकिने रहेछ। जसरी उहाँले श्रमदानद्वारा विभिन्न विकासहरू गर्न सक्नुभयो नि, त्यसरी नै हामीले पनि गऱ्यौँ भने सक्ने रहेछौँ भन्ने उहाँकै अनुसरण गर्दै आज हामी लागि परेका छौँ हाम्रो बस्तीको लागि।
कतिजना हुनुहुन्छ आज श्रमदान? सयौँ हुनुहुन्छ यहाँ।
यहाँ 150 जना छ, लगभग 150को इस्टिमेट भइसकेको छ हाम्रो।
भनेपछि तपाईँहरू नियमित गर्दै आउनु भएको थियो होइन, र आज एमरजेन्सी श्रमदान
हजुर हजुर हजुर, एमरजेन्सी श्रमदान भइरहेछ। हिजो त झन् खाना खान लाग्दै थियो, त्यतिखेर लु श्रमदान माथि तल बाटो बगाउन लागेर लु जानुपर्छ भनेर खानै छोडेर कुदेर आएको हामी।
यो नगरकोटवासीहरू, यहाँ म्याक्सिमम् नगरकोटकै हुनुहुन्छ होइन?
हजुर हजुर, नगरकोटवासी। हजुर, म्याक्सिमम् चाहिँ 60-70% चाहिँ नगरकोटकै छौँ हामी, र अनि बानडाँडाको पनि हुनुहुन्छ एउटा टिएलओबाट।
भनेपछि यो यहाँबाट चाहिँ बाढीले कटान गर्यो भने त ठुलो क्षति पुर्याउने भएछ नि त होइन र?
हजुर, घर र बाटोकोदेखि लिएर धेरैवटा चुरोखोरहरूदेखि थुप्रै कुराहरू के अरे क्षति गर्ने अवस्था थियो। तर अहिले अब केही हामीले हिजो जोगायौँ, केही भन्दा पनि धेरै जोगियो भनौँ न। अनि आजको श्रमदानले पनि अब जोगिनेछ। अनि तर तार जालीको चाहिँ व्यवस्था अलिक राम्रो व्यवस्थापन भइरहेकै छैन र पनि कोसिसमा छौँ।
भनेपछि नगरसँग यहाँले
अब नगरसँग अनि प्रदेश सरकारहरूसँग त्यसरी नै अनि के अरे यो सिँचाइ जलविद्युत सिँचाइ जलस्रोत सिँचाइसँग पनि हामी समन्वय गरेर त्यहाँबाट पनि केही जालीहरू उपलब्ध गराएको छौँ। अब त्योहरू पनि लाउँदैछौँ, नगरबाट पनि आएकोहरू लाउँदैछौँ
भने सुरुवात बर्खायामको सुरुवातमा यस्तो असर देखियो है।
सुरुवातमै, किनकि यसपालि त धेरै नै के अरे बाढीहरू आउँछ भन्ने हामीले सुनि नै राखेको छौँ, हल्ला पनि थियो होइन। त्यसको आधारमा हेर्दा हिजो पोहोरको आधारमा चाहिँ पोहोरको अवस्थालाई हेर्दा त्यसको भन्दा चाहिँ यसपालि डबलै भइरहेछ क्या अहिलेसम्म चाहिँ।
है।
अब यस्तै हो भने त बगाउँछ, त्यो कारणले गर्दा अब अहिलेदेखि नै हामी जुट्दैछौँ। यो यस्तै जुटाइले हो भने चाहिँ हामी सायदै यो खोलाहरूबाट चाहिँ बस्ती र बाटोहरू सबै बचाउन सक्छौँ भन्ने लागिरहेछ। हजुर हस्।
यतिखेर चाहिँ वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, धरान 11 का वडा अध्यक्ष लोकेन्द्र बहादुर फागु। हजुर सेवारो।
सेवा।
भनेपछि तपाईँको वडामा बाढीको अनुगमन निकै गऱ्यौँ, आज फेरि यहाँनिर पनि प्रत्यक्ष एउटा असर भयो। 11 नम्बर वडावासी त जुरुक्कै जागे नि अध्यक्षज्यू, हेर्नुहोस् त ल, यति धेरै मान्छे हुनुहुन्छ।
वडा अब वडा नम्बर 11 मात्रै नभएर अब सर्दु खोलाको चाहिँ किनारामा बस्ने सम्पूर्ण आदरणीय बस्तीवासीहरू सबै यतिखेर आफै सबै एकमा एक मिलेर चाहिँ संयुक्त रूपले यसरी जुट्नु भनेको चाहिँ हामीलाई पनि केही अलिक के अरे जनप्रतिनिधिलाई पनि केही सहजता हो। अब हामीले उहाँहरूलाई अरू कुरा सबै त गर्न सक्दैनौँ, तैपनि परिस्थिति अनुसार तटबन्धनको लागि जालीसम्म राम्रोसँगले उपलब्ध गराइदिन सकियो भने उहाँहरू आफै जुर्मुराएर जाली लाउने हैसियतमा सबैजना हुनुहुन्छ। अब यो चाहिँ मेरो हामीले 11 नम्बर वडामा मैले भन्ने पनि गरेको छु कार्यपालिका बैठकमा, सबैभन्दा लामो धेरै बस्ती जति चाहिँ भूगोल छ त्यतिमा बस्ती बसेको वडा भनेको 11 जोखिममा खोलाको छेउमा।
जोखिममा खोलाको छेउमा।
अब अहिले जनसङ्ख्याको आधारमा पनि दोस्रो वडा, घरधुरीको सङ्ख्यामा पनि दोस्रो वडा होइन, 15देखि पछाडि 11 हो। यसले गर्दाखेरि अब हामीलाई अलिकति चाहिँ मैले नगर कार्यपालिकामा बेला बेलामा 11 नम्बर वडालाई किन उपेक्षा गरिन्छ, बजेट विनियोजन गर्दा चौथो पाँचौँ तहमा राखिदिनु भएको छ, के हो यसको कारण भनेर उहाँहरूसँग मैले विगतमा के गएको चाहिँ आर्थिक वर्षको चाहिँ उसमा मैले लामो लिङ्गरिङ गरेँ। अब त्यसलाई त्यतिखेर त्यो तत्कालै त्यसलाई संशोधन गर्न नमिल्ने हुनाले यसपालि समयदेखि नै मैले मेरो प्रक्रियामा पुग्ने सीमा के अरे बजेट सीमाङ्कनकर्ता र निर्धारणकर्ता सबैलाई मैले के अरे परिपत्र दिएको छु। उहाँहरूले अब के गर्नुहुन्छ हेरौँ। तर 11 नम्बर वडा खोला सर्दु खोला निकै लामो एरिया भएको वडा हो। त्यसले गर्दाखेरि हामीलाई तटबन्धनको लागि धेरै जाली मात्रै भयो त्यहाँदेखि के जति भयो सबै कुरो गरिदिने वातावरण बनाइदिने सम्पूर्ण निकायहरूमा सम्बन्धित निकायहरूलाई मेरो अनुरोध छ। अहिले वडाले सक्ने काममा भरिसके नगरपालिकासम्म पुर्याउने मेरो चाहिँ छैन, तर वडाले गर्दाभन्दा नसकिने कुरोमा तुरुन्तै नगरलाई चाहिँ समन्वय गर्ने मेरो बाध्यता मैले गरेको छु। र हिजो अस्ति योभन्दा पनि जोखिम हुँदाखेरि जालीको माग थुप्रो आयो, तर पनि मैले चाहिँ गर्न सक्ने वडाले तुरुन्तै चाहिँ गरेर नगरपालिकासँग नगर प्रमुखसँग समन्वय गरी विपद व्यवस्थापनको संयोजक म आफै हुँदाखेरि 45 थान जाली ल्याएको त यहाँ त केही पनि होइन, 3 ठाउँमा 15 थान बाँडिदियो सकिएको। र झाँसुकै फुट्ने चाहिँ एक डर छ, ऊ तल यो त्यो देखिएको यहाँनिर पनि भत्किँदा त्यहाँ पनि जाली लाउँदैछ। त्यस कारणले धेरै गाह्रो छ 11 नम्बर वडालाई। यहाँको पनि यो साथ सहयोग रहोस् कि 11 नम्बर वडालाई अत्यन्तै धेरै चाहिँ के अरे तटबन्धको लागि तार जालीको आवश्यकता रहेछ भन्ने कुरो यहाँले पनि सम्पूर्ण मिडिया मार्फत अरूलाई पनि पुर्याइदिनु होला, सम्बन्धित निकायलाई पुर्याइदिनु होला।
धन्यवाद, धन्यवाद। दर्शक महानुभाव, भर्खरै वडा अध्यक्ष लोकेन्द्र भागोसँग मैले कुराकानी गरेँ, 11 नम्बर वडा अध्यक्ष। र यसरी चाहिँ धरान 11 भूगोलको हिसाबमा पनि खोलाको अलिक बढी क्षेत्र र जोखिम भएको क्षेत्र रहेछ र यसले गर्दा उहाँले पनि आग्रह गर्नुभएको छ, आह्वान गर्नुभएको छ, सबैले दाताहरूले साथ सहयोग गरिदिनु होला अथवा जुन चाहिँ सम्बन्धित निकायले पनि यसलाई गम्भीर रूपमा लिइदिनु होला भनेर उहाँले आग्रह गर्नुभएको छ दर्शक महानुभाव। र यसरी धरान 11मा अहिले बाढी नियन्त्रण अथवा यो बाढीलाई चाहिँ यतातिर कटान न्यूनीकरणका लागि काम भइरहेको म यो दृश्य देखाइरहेको छु। र यिनै दृश्यहरू देखाउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एमरजेन्सी श्रमदानको यो दृश्यसँगै र खोला फर्काउने प्रयास भइरहेको छ, यो बारेमा अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।